5 चोटि प्रधानमन्त्री हुँदाखेरि पनि यदि मात्र त्यही आधारमा राजकीय रूपमा पाउने जो हुन्छ नि सोझो हिसाबले, त्यसबाट घर घरेली चाहिँ जोड्न सक्दैन।
हो हो,
मैले भनेकै हुँ।
तपाईँले भन्नुभयो, तपाईँ दुई दुई पटक मन्त्री हुनुभयो, सबै कुरो थाहा पाउनुभयो नि त, तलब कति आउँछ या विधि के हो, काम कसरी गरिन्छ, कमाइ कति हुन्छ, खर्च कति हुन्छ, तपाईँ त भुक्तभोगी मान्छे।
हो हो हो, सब भुक्तभोगी मान्छे हो।
5 पटक प्रधानमन्त्री हुने मान्छेले पनि घर घडेरी जोड्न सक्दैन सोझो हिसाबमा कानुन सम्मत।
तब हो, तपाईँले देख्नुभयो, म सधैँ सरकारी अस्पतालमा उपचार गर्छु।
तर यहाँ नेताको घर देख्नुभयो?
मेरो 2 वर्ष कठिन स्थितिमा पनि मेरो परिवारको उपचार चाहिँ सरकारी हस्पिटलमा सरकारी डाक्टरमै राखेर गरे हो नि त, देख्नुभयो नि त, हो।
हो हो,
तर कतिलाई खोकी लाग्यो भने पनि राजकीय कोष लिएर विदेश जाने त छन्। मैले भने हो, मैले प्लेनमा विदेश जाँदाखेरि तपाईँ विदेश जाँदै हुनुहुन्छ किन भनेको सुगर लेभल टेस्ट गर्नको निम्ति जाँदैछु भनेर सुगर लेभल टेस्ट गर्नको निम्ति सिङ्गापुर गएको मैले भेटेँ। सुगर लेभल टेस्ट गर्नको निम्ति सिङ्गापुर गएँ। अब आफ्नो सम्पत्ति छन् जान्छन् ती अलग कुरा हो, तर के हो भने राज्यको सम्पत्तिमा चाहिँ खर्च गरेर देशभित्र नहेर्ने, विदेश मात्रै उपचारको निम्ति ठिक हेर्ने हो भने दृष्टिकोणै गलत हो भने म भन्छु। अहिले पनि सुन्नुहुन्छ नि, वीर हस्पिटलमा स्पेसल बेड छ नि भिआइपीको निम्ति, हो। त्यो स्पेसल बेडमा कतिजनाले उपचार गराएछन् तपाईँहरूले सार्वजनिक गर्नुहोस् त। हो, मेरो परिवार बिरामी हुँदाखेरि राति नै लानुपर्ने स्थिति भयो। कहाँ लाने डाक्टरहरूसँग कुरा गरेँ मैले, यहीँ सिभिल हस्पिटलमा, ल अब आज यहीँ बित्ने भयो नि त मेरो परिवार भनेर कुरा गर्दाखेरि टिचिङ हस्पिटलमा तुरुन्त लिएर आउनुहोस् भनेर अनि छुट्याएको स्पेसल बेड हो, त्यो बेडमै राखेर उपचार अन्तिमसम्म गरे हो नि त। गर्दा त नेपालमा डाक्टर साहब, म गौरव साथ भन्छु, मेरो परिवार शारीरिक रूपले बिते पनि नेपालका डाक्टरहरूले अन्तिमसम्म सक्दो उहाँहरूको ज्ञान बुद्धि विवेक प्रयोग गरेर बचाउन कोसिस गर्नुभयो नि त, गर्नुभयो नि त। किन डराउने? सरकारी हस्पिटलदेखि किन डराउने? सरकारी विद्यालयदेखि किन डराउने? सरकारी निकायहरूलाई किन प्रयोग नगर्ने? प्रभावकारी किन नबनाउने भन्ने प्रश्न त हो।
त्यही त मैले सोधेको चाहिँ नेताका घरहरू त देखियो नि त योबाट। तपाईँ अहिलेसम्म पनि डेरामा बस्नुहुन्छ, टेम्पोमा हिँड्नुहुन्छ, सरकारी अस्पतालमा उपचार गर्नुहुन्छ, तपाईँको त्यो साधकीपनको हामी उच्च प्रशंसा गर्छौँ, सबैले गरेकै छन्। तर कहाँबाट आयो त? तपाईँ आफै भन्नुहुन्छ 5 पटक मन्त्री प्रधानमन्त्री जतिसुकै भए पनि के गर्न सक्दैन मान्छेले, घर घडेरी गर्न सक्दैन। तर यहाँ त आनामा होइन रोपनी रोपनी एक होइन 10, 10 होइन 17 रोपनीमा घर देखियो, घर होइन महल देखियो, अरबौँ रुपियाँ डढेको कुराहरू आइराखेको छ घरमा।
त मैले आजैदेखि मैले भने होइन, मैले जो माथि प्रश्न उठेको छ पहिला त्यहाँदेखि छानबिन सुरु गर्नुपर्छ र पुष्टि गरेर दण्डित गर्नुपर्नेलाई दण्डित पनि गर्नुपर्छ, दण्डित गर्नेलाई दण्डित गर्नुपर्छ। म कहाँ छु, कहिले भनेको छु र मैले दण्डित गर्नु हुँदैन, फलानालाई दण्डित गर्नुपर्छ, फलानालाई दण्डित गर्नु हुँदैन, म कहिले भनेको छु र? तपाईँहरूले सुन्नुभयो होला, हाम्रै पार्टीको सचिव टोपबहादुर रायमाझीमाथि प्रश्न उठ्दा सबभन्दा सार्वजनिक मिडियामै पनि मैले छानबिन गर्नुपर्छ, दोषी हुनुहुन्छ छ भने दण्डित गर्नुपर्छ। पार्टीले कोही पनि दोषीलाई चाहिँ दण्डित गर्नबाट रोक्नु हुँदैन र सफाई लिएर आएपछि मात्रै जिम्मेवारी दिनुपर्छ भन्ने। अहिले पनि त उहाँ जेलमै हुनुहुन्छ नि त, हो थुनामै हुनुहुन्छ नि।
जेलमै हुनुहुन्छ, पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ।
मैले हाम्रो फलाना आदरणीय हुनुहुन्छ भने, आदरणीय काम गर्नुभयो भने आदरणीय हुनुहुन्छ, अपराध गर्नुभयो भने अपराधी हुनुहुन्छ, दण्ड गर्नुभयो भने दण्डनीय काम गर्नुभयो भने दण्डनीय हुनुहुन्छ। त्यसकारणले देशको निम्ति लागेकाहरू यसरी सोच्छन्।
अनि त्यो सरकारले सोचा बुझ्यो।
कोही व्यक्तिको पछाडि मात्रै लागेको हो भने, व्यक्तिलाई नै भगवान मानेर जाने हो भने, मैले त सबैको आस्थाको केन्द्र पशुपतिनाथ त तोडफोड गर्न गए यो आन्दोलनमा भन्ने। तपाईँ हेर्नु न, सेनाको वक्तव्य हेर्नुहोस्, रिकर्डबाट मैले आफै चाहिँ जेनजी हस्पिटलको बेडबाटै भनिरहेको छ, दुईटा कुरा गर्न सकिएन, पशुपतिनाथलाई ध्वंस बनाउन सकिएन, एयरपोर्ट ध्वंस बनाउन सकिएन, यी दुईटा कुरा बाँकी रहे, अरू बाँकी त गर्नसम्म गऱ्यौँ। स्वीकार गर्छन् नि, मैले यो लुटे भनेर चाहिँ स्वीकार गर्ने छन्, मैले यो ठाउँ आगो लगाए भन्ने छन्, अब यो ठाउँ जाने भन्ने छन् भन्ने हो भने अनि ती सब देश बनाउनकै निम्ति चाहिँ लागेका हुन्